यी नानीहरू कक्षा 11-12 पढ्न दमकडा, पाल्पाको दमकडामा होस्टलमा बसेर चाहिँ यो पढ्न आएका रहेछन्। यिनीहरूले एउटै विद्यार्थीले एक बोरा बलपेन डटपेनहरू भ्याएछन् अनि एकजनाले नै 6 बोरा कपीमा लेखेर पनि भ्याएछन्। कक्षा 11-12 साइन्स पढेछन्, पास भइन्छ कि भइन्न भन्दै आज चाहिँ यो फाल्नका लागि यो डटपेनका खोलहरू चाहिँ सब जम्मा गरेका छन्। कापीका बोराहरू पनि यहाँ चाहिँ बेच्नका लागि चाहिँ निकालेर राखेका छन्। यिनीहरूले यति धेरै मेहनत त गरेछन्, उनीहरूको भनाइअनुसार खै पास भइने हो कि नभइने हो भनेका छन्। होस्टेल खाना खर्च 6000 अनि स्कुलको फी 500 हो कि 550, अनि यति खर्च गरियो 2 वर्षसम्म, उपलब्धि के हुने हो, अब कहाँ गएर पढ्ने हो, अब महिनाको 6000मा खान पाइन्छ कि पाइन्न भनेर यिनीहरूले चाहिँ तनाव लिइरहेको चाहिँ देखियो। यहाँ चाहिँ आज झुक्किएर आउँदाखेरि यस्तो अवस्था देखियो, नयाँ अनुभूति गरिएको छ। अनि बहुत जेरी खान पनि बहुत रुचाउँछन् यी नानी।
पनि उनीहरू फर्मुलाहरू।
एकजनाले पुऱ्याएको ड्रइङ के अरे बलपेन एक बोरा रहेछ। आज यिनीहरूको अन्तिम दिन कक्षा 12 सकिएको। यिनीहरूले झिटीझाम्टाहरू अब सब घर लानका लागि चाहिँ प्याकिङ गर्दै रहेछन्।
दमकडा आइयो। आजसम्म यतिवटा पेन भए, तर 11-12 पास राम्रोसँग हुने हो कि होइन, बोर्ड एक्जाम दिइयो, दिनलाई सुतेर दिइयो, राम्रोसँग पनि दिइएन। अब आशा राम्रो रिजल्ट आउने हो कि होइन। आज राख्नु पार्टी, अब कुखुरा खाने, कुखुरा फेन्टा कोका कोला ड्यु के के खाने हो। अब यति भए पेन चाहिँ अब ए पैसा अब कोही राख्न चाहनुहुन्छ भने आउनुहोस् है, म बेच्छु, पैसा धेरै धेरै महँगो चाहिँ लिन्न, सस्तै सस्तै बेच्छु। ल तपाईँलाई यो चाहिँ निमन्त्रणा पत्र है, यो पेन लिनको लागि। यो पेन भयो भयो भयो। पढेँ 11-12 यहीँ पढेँ, दमकडा पढेँ। यी मैले यति पेन भ्याएँ, तिमीले कति भ्यायौ?
मैले धेरै खाएँ, एउटा कति धेरै
लेखेको त त्यस्तै केर्का त्यसो। अनि म त हेर 4 बोरा कापी भ्याएँ। अब दमकडा अब होस्टेलमा छात्रावासमा बसेँ, महिनाको 6000 तिरेँ। अब खै रिजल्ट कस्तो आउने हो थाहा छैन, एक्जाम त दिइयो हेर। अब त
के
तिम्रो कस्तो भयो एक्जाम? मेरो त अब त्यस्तै त्यस्तै पास भइला भन्छु के अरे म त।
राम्रो खै यसो जान्छ होला म पनि।
ए त्यो त राम्रै हो, त्यो त पास भए भयो, अहिले त केही नभए पनि। अब महिना फी महिनावारी फी अब दिइयो 6000, त्यति योगदान गरिदियो स्कुललाई। अब कति अब रिजल्ट के कसो आउने हो, त्यति मिहिनेत गरे जस्तो खर्च गरे जस्तो रिजल्ट आए त हुने।
तिम्रो त आउँछ।
ए बरे मेरो त आउन्न।
भयो भयो।
यी नानीहरू कक्षा 11-12 पढ्न दमकडा, पाल्पाको दमकडामा होस्टलमा बसेर चाहिँ यो पढ्न आएका रहेछन्। यिनीहरूले एउटै विद्यार्थीले एक बोरा बलपेन डटपेनहरू भ्याएछन् अनि एकजनाले नै 6 बोरा कपीमा लेखेर पनि भ्याएछन्। कक्षा 11-12 साइन्स पढेछन्, पास भइन्छ कि भइन्न भन्दै आज चाहिँ यो फाल्नका लागि यो डटपेनका खोलहरू चाहिँ सब जम्मा गरेका छन्। कापीका बोराहरू पनि यहाँ चाहिँ बेच्नका लागि चाहिँ निकालेर राखेका छन्। यिनीहरूले यति धेरै मेहनत त गरेछन्, उनीहरूको भनाइअनुसार खै पास भइने हो कि नभइने हो भनेका छन्। होस्टेल खाना खर्च 6000 अनि स्कुलको फी 500 हो कि 550, अनि यति खर्च गरियो 2 वर्षसम्म, उपलब्धि के हुने हो, अब कहाँ गएर पढ्ने हो, अब महिनाको 6000मा खान पाइन्छ कि पाइन्न भनेर यिनीहरूले चाहिँ तनाव लिइरहेको चाहिँ देखियो। यहाँ चाहिँ आज झुक्किएर आउँदाखेरि यस्तो अवस्था देखियो, नयाँ अनुभूति गरिएको छ। अनि बहुत जेरी खान पनि बहुत रुचाउँछन् यी नानी।
पनि उनीहरू फर्मुलाहरू।
एकजनाले पुऱ्याएको ड्रइङ के अरे बलपेन एक बोरा रहेछ। आज यिनीहरूको अन्तिम दिन कक्षा 12 सकिएको। यिनीहरूले झिटीझाम्टाहरू अब सब घर लानका लागि चाहिँ प्याकिङ गर्दै रहेछन्।